नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको चाहिँ काम र कर्तव्यको बारेमा र सँगसँगै चाहिँ तलब र सेवा सुविधाको बारेमा पनि कुरा गर्नेछौँ। सो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ। तपाईहरू चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु है। सुरुमा कुरा गरौँ अब तलब संरचनाको बारेमा। सुरुमा रहेको छ तपाईको 1 नम्बरमा इन्ट्री लेभल पोजिसनको असिस्टेन्ट सहायकको तलब तपाईको चाहिँ 30,000 देखि 50,000 सम्म रहेको हुन्छ र उनीहरूले चाहिँ काम गर्नुपर्ने फिलिप कार्य, डेटा प्रविष्ट र समर्थन कार्य गर्दछन्। त्यसैगरी तपाईको चाहिँ इन्ट्री लेभल पोजिसनकै तपाईको चाहिँ प्राविधिक टेक्निसियनहरूको चाहिँ तलब चाहिँ तपाईको 40,000 देखि 60,000 सम्म रहेको हुन्छ र काम चाहिँ उनीहरूको जमिन वार्ता सञ्चालन र मर्मत कार्यहरू ह्यान्डल गर्ने गर्छन्। त्यसैगरी तपाईको रहेको छ जुनियर लेभल पोजिसनको कर्मचारीको, उनीहरू चाहिँ जुनियर इन्जिनियर भनिन्छ उहाँहरूलाई चाहिँ जुनियर इन्जिनियर। अनि तलब चाहिँ तपाईको 50,000 देखि 70,000 सम्म र कार्य विद्युतीय प्रणाली मर्मत सम्भार र परियोजना समर्थनसँग सम्बन्धित कार्य गर्छन्। त्यसैगरी तपाईको चाहिँ 3 नम्बरमा रहेको छ मिड लेभल पोजिसनको इन्जिनियर, उनीहरूलाई चाहिँ भनिन्छ। तलब चाहिँ तपाईको 70,000 देखि 1 लाखसम्म र कार्य भनेको तपाईको चाहिँ विभिन्न विद्युतीय परियोजनाहरू र प्रणालीहरूको डिजाइन, विकास र निरीक्षणको कार्य गर्दछन्। त्यसैगरी तपाईको रहेको छ 3 नम्बरकै मिड लेभल पोजिसनकै असिस्टेन्ट म्यानेजर सहायक प्रबन्धक, तलब भनेको तपाईको चाहिँ 80,000 देखि 1,20,000 सम्म रहेको हुन्छ। कार्य भूमिका भनेको चाहिँ भूमिकामा सामान्यतया पर्यवेक्षक कर्तव्य र परिचालन व्यवस्थापन गर्ने गर्छन्। त्यसैगरी तपाईको 4 नम्बरमा रहेको छ सिनियर लेभल पोजिसनको म्यानेजर प्रबन्धक भनिन्छ। तलब भनेको 1,20,000 देखि 1,80,000 सम्म रहेको हुन्छ। कार्य भनेको प्रबन्धकहरूले विभागहरू वा परियोजनाहरूको निरीक्षण गर्ने गर्छन्। त्यसैगरी तपाईको रहेको छ सिनियर लेभल पोजिसनकै सिनियर इन्जिनियर वरिष्ठ इन्जिनियर भनिन्छ उहाँहरूलाई चाहिँ। तलब भनेको 1 लाखदेखि 1,50,000 सम्म रहेको हुन्छ। कार्य भनेको जटिल परियोजनाहरू ह्यान्डल गर्ने गर्छन् उनीहरू चाहिँ। त्यसैगरी 5 नम्बरमा रहेको छ एक्जिक्युटिभ लेभल पोजिसन डाइरेक्टर निर्देशक भन्छ उहाँहरूलाई चाहिँ। तलब भनेको 1,80,000 देखि 2,50,000 सम्म। कार्य भनेको उच्च स्तरीय रणनीतिक योजना र निर्णय लिने जिम्मेवार रहेका हुन्छ उनीहरूको यस्ता काम गर्ने गर्छन्। त्यसैगरी 5 नम्बरमै रहेको छ एक्जिक्युटिभ लेभल पोजिसनकै जेनरल म्यानेजरको महाप्रबन्धक भनिन्छ उहाँहरूलाई चाहिँ। तलब भनेको 2,50,000 देखि 3,50,000 सम्म। कार्य भनेको एनइए को सञ्चालनको ठुलो भाग लिने गर्छन्। त्यसैगरी टप एक्जिक्युटिभ रहेको छ म्यानेजिङ डाइरेक्टर प्रबन्धक निर्देशक रहेको छ। तलब भनेको 3,50,000 देखि 5 लाखसम्म। कार्य भनेको सम्पूर्ण सङ्गठनको कार्य सम्पादन र रणनीतिक योजनाको लागि जिम्मेवार हुन्छ। यो त थियो तपाईँको चाहिँ तलब र कार्यको बारेमा नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको। र सेवा सुविधाको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ सार्वजनिक बिदा रहेको हुन्छ र अरू उनीहरूले चाहिँ थुप्रै भत्ताहरू पाउने गर्छन्। जस्तै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ महँगाई भत्ता हालको दरमा करिब 20% देखि 45% सम्म रहेको हुन्छ। आवास भत्ता भनेको तलबको 10% देखि 25% सम्म रहेको हुन्छ। अन्य नियमित भत्ताहरू तपाईँको पोसाक भत्ता 5,000 देखि 15,000 सम्म, यातायात भत्ता भनेको सामान्यतया मासिक रु 2,000 देखि 5,000 सम्म रहेको हुन्छ। जोखिम भत्ता भनेको मासिक रु 3,000 देखि 7,000 सम्म रहेको हुन्छ। तपाईलाई चाहिँ यो जानकारी कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र तपाईँको चाहिँ प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नुहोला।